नमस्कार। 2082 साल सिंह राशि हुनेहरूको लागि कस्तो हुँदैछ जान्नुहोस्। बृहस्पति आम्दानीको घरमा रहनेछन् 11औं भावमा, शनि अष्टम भावमा रहनेछन्। त्यसो हुनाले सिंह राशिलाई साढे साती सुरु हुनेछ। राहु सप्तम भावमा, जीवनसाथी या पार्टनरसिपको घरमा राहु, केतु गएर लग्नमा बस्नेछ। यिनै चारवटा ग्रहहरूको प्रभावमा सिंह राशि हुनेहरूको 2082 साल चल्नेछ। अब लागौँ 11औं भावमा आम्दानीको घरमा बसेको बृहस्पतिको फल। बृहस्पति भनेको देवताको गुरु, बृहस्पति भनेको सल्लाहकार देवता। सो तपाईले सिंह राशिको व्यक्तिले 2082 सालमा काउन्सेलिङबाट, मिडिएटर भएर, बीचमा बसेर मध्यस्थकर्ता भएर एकदमै राम्रो पैसा कमाउन सक्नुहुन्छ। निकै राम्रो आम्दानीको सम्भावना दिएको छ। अब यो आम्दानीको घरमा बसेको बृहस्पतिको सातौं दृष्टि ठ्याक्कै तपाईको सन्तानको घरमा पनि छ। सो देवताको आशीर्वादले तपाई अविवाहित हुनुहुन्छ भने प्रेम प्राप्तिको सम्भावना छ। अलिकति ध्यान दिनुहोला। बृहस्पतिको दृष्टि परेको हुनाले आफ्नै सेम कास्ट अथवा सबै आफ्नो आफन्त चिनजानकै व्यक्तिसँग या कोही पार्टनरसँग तपाईँ रिलेसनमा बस्न सक्नुहुनेछ। त्यसैगरी विवाहितहरूलाई सन्तान दिने घरमा पनि गएर बसेको छ। बृहस्पतिको दृष्टि सातौं दृष्टि सन्तानको घरमा बस्दाखेरि सन्तान प्राप्तिको या वंशवृद्धिको पनि सम्भावना बनिरहेको छ। सो बृहस्पतिको पोजिसनिङ निकै राम्रो छ। शनि गएर अष्टम भावमा बसेको छ, त्यति धेरै राम्रो मानिँदैन। शनि जुन ठाउँमा गएर बस्छ त्यो चिज एकदमै ढिलो आउँछ। सिंह राशि हुनेहरूका लागि चाहिँ शनि अष्टम भावमा बसेको छ। अष्टम भावमा गएर मृत्यु बसेको हुन्छ। सो मृत्यु तपाईको जीवनमा एकदमै ढिलो आउँछ, मिन्स तपाईलाई दीर्घजीवी त बनाउँछ यसले, तर शनि आफैमा चाहिँ पाप ग्रह भएको हुनाले अष्टम भावमा बसेर यसले अलिकति मृत्युतुल्य कष्ट दिने, एक्सिडेन्टहरू बनाउने, स्क्र्याचेसहरू आउने। शनि भनेको फलामसँग सम्बन्धित समस्याहरू भनेपछि गाडीबाट, टेक्नोलोजी प्रविधिबाट, फलामबाट केही तपाईलाई हानि हुने, त्यसै गरी इलेक्ट्रिकल चिजहरूबाट बिजुलीको करेन्टको डर पनि बनिरहेको छ, आगोको डर पनि बनिरहेको छ। अलिकति सम्हालेर तपाईले व्यवहार गर्नुपर्ने हुन्छ। ओभर स्पिड 2082 सालमा सिंह राशि हुनेहरूले बिल्कुल नगर्नुहोला। शनि आठौँ भावमा छ, शनिको साढे सातीमा हुनुहुन्छ। हेल्थ एकदमै नराम्रोसँग ड्यामेज गराउन सक्छ, अलिकति शरीरमा पनि चोटपटक लाग्न सक्छ, ध्यान दिनुपर्छ। अष्टम भावको जो शनि छ साढे साती हुनेहरूलाई त्यति राम्रो छैन। अब तपाईको पर्सनल जन्मकुण्डलीमा शनि एकदम उच्चको छ, शुभ छ भने फेरि त्यति धेरै समस्या गर्दैन, तर जन्मकुण्डलीमा शनि कमजोर छ भने सिंह राशिका व्यक्तिहरूले 2082 सालमा चाहिँ ध्यान दिनै पर्ने हुन्छ। राहु सप्तम भावमा गएर बसेको छ। अब सप्तम भाव भनेको पार्टनरसिप हो, चाहे त्यो व्यापारको पार्टनरसिप होस् चाहे लाइफ पार्टनरसिप होस्। तपाईँ पार्टनरसिपमा व्यापार गर्दै हुनुहुन्छ। 2082 साल सिंह राशि हुनेहरूको लागि त्यति शुभ छैन। तपाईँ चाहिँ अलिकति लोयल हुन सक्नु भएन, आफ्नो पार्टनरलाई चिट गर्न थाल्नुभयो, लोयालिटी देखाउनु भएन, अलिकति एक्स्ट्रा म्यारिटल अफेयर्सहरू या एक्स्ट्रा रिलेसनहरू राख्नुभयो भने यो समय तपाईँको ब्रेकअपको पनि समय हो, तपाईँको डिभोर्सको पनि साल हो। सो आफ्नो पार्टनरप्रति एकदम लोयल हुन सिक्नुपर्छ र ओपन हुन सिक्नुपर्छ। जे कुराहरू चिटिङ गर्नु हुँदैन त्यो नगर्ने। यदि मोबाइलको कारणले केही त्यस्तो बन्छ भने मोबाइल खुला छोडिदिने आफ्नो पार्टनरका लागि, होइन भने यो आफ्नो लाइफ पार्टनरसँग पनि एकदमै धेरै समस्याहरू ल्याउँछ र रिलेसन एकदम इन्डमै पुर्याउँछ। र यसले तपाईको बिजनेस पार्टनरहरूसँग पनि त्यति धेरै राम्रो अवस्था राख्दैन। धोकाधडीको सम्भावना छ। तपाईले धोका पाउने या तपाईले अलिकति आफ्नो लालचले गर्दाखेरि अरूलाई चाहिँ आफ्नो फाइदा हेर्ने तपाईको त्यो टेन्डेन्सी पनि बढ्न सक्छ। सो पार्टनरसिपका लागि सिंह राशि हुनेहरूको लागि गोचर अनुसार राहु चाहिँ त्यति धेरै राम्रो छैन। अब तपाईको जन्मकुण्डलीमा राहु निकै राम्रो अवस्थामा छ भने त्यसको फल अलग्गै, होइन भने गोचर अनुसार 2082 साल सिंह राशि हुने व्यक्तिहरूलाई न प्रेम, न विवाह, न पार्टनरसिपको व्यापार, यी कुराहरूमा निकै सम्हालिनु जरुरी छ, अन्यथा धोका मिल्नेछ। केतु गएर लग्नमा बसेको छ। लग्नमा बसेको केतुले तपाईलाई हर चिजमा विरक्त बनाउँछ। केतु भनेको एकदमै धेरै मन चल्ने पनि ग्रह हो। लग्नमा गएर बसेको व्यक्तिले चाहिँ दिमागले त्यति धेरै काम लिँदैन, मनले काम लिन्छ। सो क्यालकुलेसन गर्दैन यो सालमा। तपाईले मनले शुभ लाग्यो राम्रो लाग्यो भने राम्रो गर्ने, राम्रो लागेन भने नराम्रो गर्ने, बुद्धिभन्दा धेरै मन चल्ने सम्भावना छ सिंह राशि हुनेहरूका लागि। लग्नमा बसेको केतुले एउटा राम्रो फाइदा के गर्छ भने धर्म या अध्यात्मतिर चाहिँ तपाईको रुचि या झुकाव बढाइदिन्छ। एउटा राम्रो पक्ष त्यो हो। तपाईलाई मेडिटेसनमा लिएर जान्छ, तपाईलाई योगामा लिएर जान्छ, तपाईलाई त्यसै गरी साधनाका विभिन्न स्तरहरूमा लिएर जान्छ, चाहे चक्र साधना होस् या मेडिटेसनमा होस्, चाहे तपाईलाई अरू हिलिङतिर रहोस्। लग्नमा बसेको केतुले राम्रो फल गर्छ। तपाईलाई ड्राइभिङ लाइसेन्स पनि लग्नमा बसेको केतुले दिलाउँछ। एकदमै राम्रो ड्राइभरहरू हुन्छन् लग्नमा केतु हुनेहरू, ज्योतिषमा त्यो पनि भेटिन्छ। सो लग्नमा बसेको केतु धेरै हदसम्म राम्रो र आम्दानीको घरको केतु फाइदा व्यापार बिजनेसका हिसाबले धेरै राम्रो छ। शनि अष्टम भाव र राहु सप्तम भावमा बसेको चाहिँ त्यति धेरै राम्रो छैन। त्यहाँमाथि शनिको साढे साती पनि सुरु भएको हुनाले सिंह राशिका व्यक्तिहरूले 50-50, चारवटा ग्रहहरूमध्ये दुईटा ग्रह शुभ, केतु लग्नमा हुनाले शुभ, गुरु आम्दानीको घरमा हुनाले शुभ, यो दुईटा शुभ। शनि अष्टममा र राहु चाहिँ पार्टनरको घरमा हुनाले अलिकति अशुभ मानिएका छन्। 50-50 वाला समय छ, साढे सातीबाट बच्नुहोला। ओम सम शनिश्चराय नमः पाठ गर्ने, युट्युबमा हरेक दिन हनुमान चालिसा सुन्ने गर्नुभयो भने शुभ रहनेछ। ओम नमः शिवाय।